गइरह यताबाट ल्या, यहाँ गइरह के। आयो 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 केटाहरू, लभली। ढुक्क ढुक्क।
खिच्दैछु यहाँ यसो। होइन, पुरा चेहरा बसिरहेको हुन्छ होइन, पछाडिबाट यसरी गरेर चाहिँ मारिदिन्छु। Hello Doberman. So what's up everyone, it's your boy Bhatkin Ujjwal from Pokhara. अनि आज चाहिँ हाम्रो ग्याङहरू सबजना घान्द्रुक जान लागिरहेछ होइन। मेरो होमिजहरू छ यहाँ सब।
जाँदै ल अब हामी सिलपारामा होइन।
सही हो। टक्क हाम्रो लाइनअप बाइक यहाँ छ। अब चट्ट अलिअलि।
एउटा एनएस।
यस, ल welcome Nepal होइन,
Welcome Nepal 2026।
2026। अब बाटोमा बिजुलहरू हेर्दै यताउति गर्दै जानुपर्छ चट्ट। भ्लगहरू त त्यस्तै भइरहेछ होइन, कहिले हाल्ने कहिले नहाल्ने। म त्यति एक्टिभ पनि छैन अहिले युट्युबमा, त्यस्तै हो गाइस। तर जे भए पनि आफ्नो युट्युबलाई चाहिँ छोडेको छैन, जस्ट उस मात्रै भएको अहिले म जस अहिले चाहिँ ग्याप भएको भन्छु, त्यो छोडेको चाहिँ नभइहाल मैले चाहिँ। त्यही आफ्नो मनपर्ने कुरालाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीले गर्दाखेरि चाहिँ एकछिन चाहिँ म चाहिँ टाढा भएको, बट फेरि टाइम भइसक्यो फेरि म फेरि समात्छु नि फेरि। बाइक सबै ठिकै छ, अझै पनि यो सकको प्रब्लम मलाई पछि छोडिरहेको छैन। अस्ति भर फेरेको फेरि लिक भइदियो गाइज, यार पनौती लाग्यो मलाई। अनि हाम्रो नयाँ मान्छे निर्जन फ्रम सिन्धुपाल्चोक होइन, सिधै। सो गाइज अहिले हामी कहाँ आइयो, इन्स्टेन्ट कहाँ आइयो भन्दाखेरि हामी नयाँ पुल भन्ने ठाउँमा आइयो। अब नयाँ पुलमा चाहिँ बसेर खाजा खानुपर्ने हुन्छ। हल्का भोक लागिसक्यो, उठेको 5 बजे हो, उठेको 5 बजे हिँड्दा कति बजे गाइज?
हामी धेरै चिलमा आइयो नि। नेपाल हो नि त।
7।
कहाँ विदेश देश विदेशी टाइममा चल्न खोज्यो होला।
15 मिनट यस्तो हुन्छ अनि।
ठिकै त हो नि।
15 मिनट फरक छ कि
जाम भित्र। दोस्त, यहाँ बस्ने यहाँ। त्यहाँ
जता बसे नि हुन्छ, खतरा खतरा ठाउँ त।
हजुर उता जान मिल्छ कि दोस्त?
वाउ
दोस्त चिल छ नि होइन?
कति हाम्रो खाजा नि आयो।
नन्दिता केटाहरू।
गाइस तानो तानो सबले दसैँमा गयो होइन। ल अब खानु पऱ्यो गाइस। खाजा पनि खाइयो हामीले। अब फेरि एकछिन हिँड्नुपर्ने हुन्छ हामी। So guys as you can see बाटो दामी छ घान्द्रुक जाने होइन।
हालसम्म।
हालसम्म अब अगाडि गएपछि के कस्तो छ, तर बाटो राम्रो छ ओए अगाडिसम्म।
सब देखाउनुला।
बाटो के हो?
ए त्यो बा भयो अस्ति नैको त्यो बाढीले लिएर गएको यो बाटो सब 100। अस्ति चाहिँ यहाँ डेन्जर ठुलो बाढी आएको थियो अरे। आमाको छोरो। बाढीले गर्नु गरेको छ, बाढीले गर्नु गरेको छ यहाँ नेपालमा चाहिँ होइन। त्यही हो, सबैजना सुरक्षित रहनुहोस् भन्न चाहन्छु म चाहिँ। आयो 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 एनएस नि आयो आयो आयो। ल है ल।
बाटो फेरि यस्तै हो है। म त यताबाट जानु, यताबाट जानुपर्छ क्या यार। लामो कहाँबाट जाँदा ठिक हुन्छ त नि? जम हान्नुपर्छ यहाँबाट त यार। यतैबाट म ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै, इजी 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 हो इजी। ढुक्क गयो केटाहरू, यहीँ चढेर गइदिउँ क्या पछाडि। आऊ।
हामी चाहिँ बाइक राखेर आधी घन्टा हिँड्न पर्ने भयो।
योभन्दा सुख ट्रेकिङ।
हुन्छ। ट्रेकिङ गाइज, ल हेर निर्जन, ट्रेकिङ पनि गर्न पाइने भयो।
ट्रेकिङ हो। ट्रेकिङ पनि बरु बाइक राख्ने सेफ ठाउँ भयो भने चाहिँ त्यो त होटेल छ त।
होइन छ 150 रुपियाँ लिन्छ एक दिनको। त्यो ब्रदरले भन्नुभयो होइन, त्यहाँ कुराहरू देख्ने केटाहरू हुन्छ 1 किलोमिटर।
हिँडौँला के छ आधा घन्टा त हो। यहाँ गइरह, यताबाट ल्या, यहाँ गइरह के। आयो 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 केटाहरू, लभली, ढुक्क ढुक्क, इजी इजी। ल आऊ, के भयो? किन रुच्दै हिँड्या भनेको तिमी? ए माथि, ए खैट सरसँग छिर्यो माचिकन पानी। युवा जोस, युवा जोस हो नि त, युवा जोस। कत्रो होला ए।
पछाडि छौँ क्या यार, गइदिरहेको बाइक,
बल्ल भयो,
बाइक बल्ल अफ हानिदियो। लगाइ हामी एकछिन चाहिँ यसो बाइक पनि धेरै हिट भएको कारणले गर्दाखेरि चाहिँ एकछिन रुख तल चाहिँ यसो रेस्ट दिएको।
बल्ल शान्त भयो यार। यही यहाँ त राति आए जस्तो भयो यो कराएर।
अब यहाँबाट चाहिँ लगभग 5 मिनट छ घान्द्रुक पुग्नलाई। लगभग हामी घान्द्रुकभित्रै छौँ, तर मेन घान्द्रुकको जुन लेकको गाउँमा पुग्न चाहिँ अलिकति टाइम लागिन्छ।
त्यसले त 5 मिनट, 5 मिनट, 5 मिनट हो।
यहाँबाट तलको बाटो चाहिँ पहिरोले गर्दा जान नसकेको कारणले गर्दा हामी माथिको बाटो आइयोस्। अनि अगाडि चाहिँ के हो? ओए बाङ्गे, यो खच्चड होइन, ओए खच्चड होइन त्यो, तेरो साथी है,
दादाको साथी हो नि, हर्स पावर हो नि त।
तेरो साथी तैँले बाटोमा जाँदा नि भेटिन्छ।
हो कि क्या हो? होइन होला, होइन होला,
होला हो कि नै होइन मित्रहरू, के हो? ए मैले टेकेँ क्या यार,
होइन होला। किचे छैन, किच्यो ऊ त्यो उसले हो,
मैले हो कि?
गुगलले खिच्यो यार त्यहाँ यार।
उता हिरोले हो।
ए दोस्त यार,
गधा जस्तो त यता पो गऱ्यो त।
बाङ्गे तिम्रो छातीभरि मलाई हग्न देऊ,
भाइ यस्तो गीत त सुनेन मैले।
मलाई हग्न देऊ।
हग्देऊ न, हग्देऊ भन्छ। दिउँसै बाटोमै हग्ने हो र? केटीले हग्देऊ भन्दाखेरि के एउटा रिल यस्तो गरिदिन्छ।
ए दिउँसै हग्दिने पुरै खोलेरै हो। ओ एउटा ट्रेन छ नि पुरा यसरी चाकमा कट्टु यसरी खोलेर डाइरेक्ट गरी भ्यूमा देखाइन्छ नि।
ए अँ,
बाङ्गे बाङ्गे तेरो छ,
के के हो, के के गर्नुपर्ने। दादाको त बक्सर देखिन्छ अरे।
तेरो बक्सरबाट गरिदिनु न त ल।
गर्ने गरिदिने
1 2 डाइरेक्ट घाचुक देखाइदिने ल।
घाँचो घान्द्रुकलाई नि घाँचो कहाँबाट देखाउँछ?
ए गान्धा
ओ why bro, ball
guys हड्डी नभएको जिउरो चिप्लिँदो रहेछ।
गर्छ है त्यो एउटाले।
डाइरेक्ट कट्टु खोलेर डाइरेक्ट देखाइदिउँ ल बाङ्गे।
ओहो आमा दामी छ है, दामी। म त पुल चढ्छु। ओए यहाँ गएर होइन, ठिकै छ क्या, यताबाट गयो भने त। झरनाको चिसो पानी। ए गहिरो छ नि त यता त। यहीँबाट आउँछ होला केटा, यहीँबाट आऊ।
हालिदिइरहेको केटोले फेरि यतैबाट आउँछ कि यहीँबाट ल्याएर यता गहिरो हालिदिएर
यस्तो फरार हानेछ यार। ए सडाइ खुट्टा।
सिधा।
ओके गाइज, अब यहाँबाट चाहिँ बाइक साइक राखियो। यहाँबाट चाहिँ हिँड्न पनि भयो आधी घन्टा बाद तल चाहिँ पहिरो गएर होइन।
त्यही हो खच्चर गाउँघरको ट्र्याक्टर टरक सामान बोक्ने।
होटल सोटेल बुक छैन। यो बाटो way to Ghandruk. Bro bye bye. So guys, हामी त ड्रेसै चेन्ज हान्यौँ गऱ्यौँ भएन यार अति यार। म चाहिँ सर्टमा सर्ट लगाइरहेको छु, केटाहरू पनि चेन्ज हान्दैछ। अब हल्का हिँड्नु पऱ्यो, ठाडो उकालो छ अरे। So let's go. ल अब चाहिँ हामी टक्क रेडी भएर निस्केको होइन, हल्का पुरै लुक्सै चेन्ज हान्नु हिँड्यो हामी त गाइज।
गाइस ल हामी चाहिँ टक्क है घान्द्रुकको ट्रेकिङ पोखराबाट रमाइलो भइरह केटा होला जाउँ इन्जोय भयो केटा होइन।
यस let's go.
माथि गएर भ्यू हेर्नै बाँकी छ।
ओके भ्यू त आउँदैछ मखन। ठाडो उकालो भन्दैछ एउटा दाइले अघि,
तर ए कट्टु लाएर हिँडेको त कति आनन्द भएको मलाई त्यहाँ।
त्यही भनेर त नि सेम।
ए कट्टु मोजा केही होइन, बक्सर त छ है। दोस्रो एउटा खिच त यता।
खिच्दैछु यहाँ, यसो पास हुँदै हुनुहुन्छ चट्ट लागेर। हामी चाहिँ एकछिन यसो रेस्ट गरेको, खोज न रेस्ट गरेर अब चट पारी हो नि त गाउँहरू। तर यहाँ चाहिँ त्यस्तो देखेको छैन, तर कस्तो राम्रो छ यार। जे भने रियल आँखाले हेरे जस्तो चाहिँ क्यामेराले नहुने क्या अलि है।
आँखाकोले आँखाको भनेको आँखै हो, उजालाई हो हजुर।
आँखाको लेन्स त नो बाडी can beat रे के।
अनुहार मात्रै देखिने फेरि।
What is this place? होइन गाइज, this त क्रेजी छ त भ्युज, लुकिङ प्रेटी ग्रोजस फ्याबुलस के के भन्छ सबै छ गाइज भ्युज।
दामी एकदम। त्यो बाटोले हिमाल छेकिएछ कि त्यो हिमाल अझै नछेकेको भए कता हुन्छ।
ब्रो के हो र यस्तो किलर लुक्स दिने यार।
सिसा हेर्नु न।
गाइज पुरानो जमानाको घट्टा, यहाँ यत्रो पानी आएको नि त भल भएर। गाइज हामी घान्द्रुक फाइनली घान्द्रुक आइयो हामी।
यताबाट राम्रो राम्रो होटलहरू छ। यताबाट यतैबाट गयो नि भयो, किन तल झन् त नि हामी होइन त नि।
यता माथि घान्द्रुक हो।
ए यहीँबाट यता यसो जानु मिल्दो रहेछ कि यहाँबाट गएर
अँ मिल्छ।
अस्ति नै म बसेको होटलमा
खुर्सानी पनि खाइयो।
साउन्ड जाँदैन।
माथितिर गएर अब यसो होटलहरू हेर्नुपर्छ, त्यसपछि वहाँ गएर बसिन्छ हामी।
फ्रिजमा राखेको पानी नै त्यो त मैले भर्न नपाइ भयो
पानी पनि अहिले झन् न क्या चिसो छ यार, फ्रिजमा राखेको जस्तो
ए यता हो फेरि
चलिरहेछ नि यहाँ।
यता उता।
माथि होला नि जाने त, तल जाने बाटो होला।
यता हो यस्तो हो कि होइन।
यता तल त हामी गयौँ त, यता हो नि, यता जाऊँ न।
त्यहाँ एउटा चाहिँ त्यो त्यसको
के छ नयाँ प्लेस भिजिट गरौँ।
हो जाऊँ न, देख्छु तिमीले दिएको ठाउँमा कहाँ हो,
नाम के हो भन्दा
हिँड नि त ल।
गोर्खाली हो कि के हो कि
सर्च गर नि त, यहाँ उस छ होइन।
तिमी तैसँग छ फोन।
यही हो कुरा गरेको मैले। अँ ब्याङ्कै, यहाँको ब्याङ्क। ओके सिट फर्स्ट पहिलो कुरा।
एकछिनमा मेरो एकाउन्टमा भन्नु।
ए यसमै हो। ए ल टेन्सन भएन त्यसो भए, टेन्सन भएन भाइले।
के हो न त्यसो होइन, बाइक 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 त 5 दिन पार्किङ होला जस्तो छ।
त्यो दिन चाहिँ नभन।
5 दिन त धेरै भयो क्या है।
आफ्नो यसो 4 दिन घटाउन। हावा चल्यो सिरिरी अन्त हात जिरिरी।
ल ओके, मैले पछाडि देखिरहेको चाहिँ अब यो यहाँको भाइरल गाउँ घान्द्रुक त अब आइसकेको अरे, बट यहाँ यसलाई चाहिँ डाँडा गाउँ भन्दो रहेछ।
म्युजियम पनि छ भित्र है। हामी लास्ट टाइम गएको थिएँ, म्युजियमभित्र गएर धेरै कुराहरू हेरियो, एन्सियन्ट कुराहरू थियो कि पुरै। अहिले चाहिँ यस्तो छ माहौल। यहाँ चाहिँ बस्ने भनेर आएको एलिसले भनेको ठाउँमा यहाँ बन्दै रहेछ, कन्स्ट्रक्सनको काम हुँदै रहेछ, कन्स्ट्रक्सनको काम हुँदै रहेछ। सो let's see, अब अर्कै ठाउँमा गएर बुझ्नुपर्छ रुम सुम होटेल के के हुन्छ।
तर पानीपुरीको झोल चाहिँ बवाल है।
के हराएको र खास के के हरायो?
ला त लिएर त आएको तलबाट।
मेरो झोलामा
ब्यागमा निकाल।
त्यहीँ देखिरहेको त्यही थियो कि
छैन के ब्यागमा मेरो छैन कि मेरोमा यार हेर्न।
यो त यत्रो खाएर केटा यहाँ त मेरै माल खाएको छैन छैन कि
ठिस न। म भ्लग बनाइरहेको छु गाइस, दुधका दुध पानीको पानी हुन्छ भर्खरै। अब
ज्याकेट यहीँ कहाँ आउँछ त नि।
छैन, उतै छोड्यो क्या माथि होटलमा।
अघि हामी कहाँ गएको फर्स्टमा?
फर्स्टमा हामी माथि ल्याएको त्यहाँबाट
हामी यहीँ आएको हो, त्यहीँ थियो अघि ज्याकेट।
यहाँ लिएर
त्यो आन्टीले कसैको पसेर ससेर हालेर राखिदियो केही भनेर।
राखिदिउँ क्या।
छैन हौ।
जानु हौ, ज्याकेट त चाहिन्छ।
ज्याकेट त जसै चाहियो नि, लामो लोका ज्याकेट छोड्ने।
जाउँ गाइस, ए छोडिदेऊ ज्याकेट स्याकेट।
खोइ मुजी दिएन रा।
आऊ क्या, छोडिदेऊ, आऊ हिँड क्या, आऊ ज्याकेट पाउँछौ बाटबाटै हिँड। यो बाटबाटै देख्छौ तिमीले ज्याकेट कहाँ छ भनेर। मलाई के थाहा, $300को ज्याकेट 300 रुपियाँमा बेचिदिन्छ मैले।
मलाई थाहा छैन है कहाँ छ। यसले देखिसकेको रहेछन् फेरि। ए विशालले देखेको थिएन नि यार, विशालले देखेकै थिएन झन्।
गाइस देखियो है गाइस ज्याकेट।
विशालले
भित्र छिर्न न भाइ। तर बवाल प्लेस के दामी। तल हो ब्रदर।
रुम रे माथि चाहिँ उसो रुम यहाँ हो ब्रदर। ए बाथरुम चाहिँ छैन यहाँ भित्र, बाहिर। ल गाइस त्यता बस्ने। ल गाइस हामी फाइनली रुम भेटिसक्यो।
कुन डेन्जर घुम्यो नि
आनन्दले सुत्ने सुत्न चाहिँ गाइस त्यही हो। ल गाइस यो रुम बुक हाने मैले। सो गाइस
हालतमा बसेँ फेरि
भर्खरै नुहाइयो, आनन्द आयो। पानी यति चिसो, त्यो धारामा त्यो बोतलमा पानी थाप्दा पनि के अरे फ्रिजको चाहिँ के चिसो हुन्थ्यो र है।
आइसभन्दा कम छैन।
अब हाम्रो यहाँ चाहिँ पिनासको रोगी छु गाइस। अब यदि तपाईँहरू कोही पिनासको रोगी हुनुहुन्छ भने चाहिँ पोइजन चाहिँ मही हो है, मही चाहिँ खाँदै नखानु होला कहिले पनि। हो, म चाहिँ आफूले फिल गरेको कि बरु दही, मलाई त्यो दही खाँदा बरु त्यस्तो हुन्न होइन, मही खाएपछि त फेरि सिगान त तर्रै हो मेरो।
चिसो पानीको कुरा हुँदैछ फेरि यहाँ। मै खाएर
विशालले फेरि दही नै खानुहुन्न होइन दुइटै, अनि त्यही माथि एलर्जी गाह्रो छ।
एलर्जी त दुईजनालाई हो तिमीहरू।
त्यो म धुलो भनेपछि त हस्त नमस्ते हो। के के ल्याउने हो विशाल? हो ल गाइस हामी बसेको चाहिँ यहीँ हो, तल चाहिँ रुम, माथि चाहिँ यस्तो छ टक्क। आमा नमस्ते, सन्चै हुनुहुन्छ? के गर्नुभएको धान?
अनि जाऊ हो बाबु,
ए जौ, ए सरी जौ।
जाऊ। भैँसीको कुँडो।
हजुर, ए भैँसीको कुँडो। पानी खानु पऱ्यो क्या आमा?
ए कस्तो खानु?
पानी कस्तो खाने?
चिसो कि
ए दिनु न, जस्तो भयो नि, तिर्खा लाग्यो कि।
होइन? चिसै ठिक
धारैको खानु मिल्छ पानी?
मिल्छ यहाँ। यो त फिल्टर गरेको पानी हो।
ए ए ल पस्न है त, फिल्टर गरेको पानी हो भने त भइहाल्यो त। गाइस हामीले बाथरुममा आउने पानी, माथिको जारडा धारामा आउने पानी छ नि, सबै फिल्टर रे, जुन खाने हुन्छ अरे। ओके साँच्चै यहाँको त मूलकै पानी डाइरेक्ट वहाँ के त नि मूलको ए त्यही भनेको कि ओइ मूल
हजुर उता गएर त्यो त उस हो, त्यो त उस गर्ने पानी इलेक्ट्रिसिटी निकालेको त्यो त
दामी हो कि त्यो ठाउँ है, भट्ट भन्दा नि त्यहाँ पौडी पनि खेल्न मिल्छ
घट्ट
भट्ट जस्तै हो तर
कि।
पानी घट्ट।
चिसो डेन्जर वाइल्डै चिसो।
एक महिना यसो जिम हाने त्यो पुक्का पुक्का भएको थियो, छोडेँ फेरि ज्यान सुक्यो।
बोतल त चाहियो नि अनि। बोतल चाहिएन।
हामीले चाहिँ प्याकेजमा चाहिँ गाइस दुइटै रुम पाएको छौँ होइन।
मलाई घरबाट निकालिदिन्छ।
हामीले कति लिएको प्याकेजको यो यहाँ?
यो 1200 पर पर्सन 1200।
1200मा, 1200मा के के भयो?
पर पर्सन 1200।
ब्रेकफास्ट
अहिलेको खाना, रुम अनि बिहानको ब्रेकफास्ट
भोलिको बिहानको ब्रेकफास्ट।
ए दुइटै रुम है।
दुइटै रुम।
ओके ल गाइस रुम छानी छानी बेड नि रोजी रोजी। ओके ल म तपाईँले के देखाउन जाँदै थिएँ? ए बोतल, बोतल कहाँ छ यार? म अहिलेबाट बोतल खोजिरहेको छु नि त गाइस, त्यही भएर। पखाएँ गाइस, म पानी लिएर आउँछु। हजुर
पासपोर्ट नि सोधेर आउन।
पानी चाहिँ डाइरेक्ट धाराबाट खाने भयो, यहाँ चाहिँ फिल्टर भएर आउँछ भन्नुभयो। ओके, यता नि यता दुइटै एउटै हो। Thank you.
गिलास किन्छु।
ठिकै छ, यसैबाट खान्छ आमा।
ए हो र, टुकुर बोतु बाबु।
ओके, बोतल खोजेको पाएँ मैले। ओके, अब let's go. आयो
बाबाल है, पानी त्यति चिसो हो कि होइन?
सुन, मै उद्घाटन हान गएको मान्छेले भन त।
त्यस्तो नै के के गर्नु
ल अघि भर्खर चिसो पानीको ज्ञान हुँदै थियो है गाइस। ल हाम्रो साथीले चाहिँ
चिसो पानीको ज्ञान म यो भनेको मैले it's not talking about the के अरे वाटर।
टकिङ अबाउट वाटर.
ओके, चिसो छ तर
पनि चिसो छ नि त।
दोषमा हल्का गोरो भएर है।
मै होइन नि तरिका चाहिँ, मै होइन, गोरो पदार्थ कम रे अर्कोले। ए मुजी खाना खाने बेला त नहसाइदेऊ केटा।
टावल नि बाहिर, यो नि बाहिर सुकाइदिउँ नि टावल नि।
ल अ
यो भनेको त हाम्रो घर जस्तो भयो कि।
कोहीलाई गाह्रो परिरहेछ निल्न।
गाइज होमस्टेमा
होमस्टे होटेल होइन, होमस्टे भनेको होम।
के मजा आयो कि नुहाएर होइन, नुहासी फिल गर्छौ कि कति मजा आयो भने।
पानीको चिसो है, म जस्तो कि फ्रेस भएको के है।
ढोका खोलिदिनु।
ए पानी चाहिँ
हेर्न सक्नुहुन्छ यो पागल बौला हो यिनी चाहिँ। अस्ति भर्खर मेन्टल हस्पिटलबाट निक्लेको मेरो प्रिय मित्र एलिस चिल्ला मान्छे होइन र?
मेन्टल हस्पिटल गएर सधैँ मान्छेलाई नि फेरि मेन्टल बनाइदिएको होइन।
हाम्रो यो मित्र होइन।
एकचोटि कि मैले होइन मेन्टल हस्पिटलमा बस्ने बेला कि एउटा केटा होइन पुरा चेहरा बसिरहेको हुन्छ होइन, पछाडिबाट यसरी गरेर चाहिँ मानिदिन्छ यो
प्याट
हानिदिन्छ गालामा है।
बिचरा यसरी बसिरहेको हुन्छ होइन, पछाडिबाट
Be careful at mental hospital भन्दै आएको त।
चाटा हानिदिन्छ कि त्यसलाई कस्तो भयो। सो ओके, हामी बसेको यहीँ हो होइन, माझगाउँ होमस्टे बेबी, दामी छ ठाउँ, तलभन्दा चाहिँ यहाँ राम्रो छ है।
बिहान चाहिँ अब बादलहरू नहुने हो भने चाहिँ यता पनि भ्यू चाहिँ बबाल आउँछ होइन, तर अहिले
मैले भनेपछि हिमाल देख्छ नि त फेरि। चिया खाइदिउँ
ह्याप्पी बर्थडे है।
यहाँ चेस
चिया चिस घान्द्रुकको चिया।
घान्द्रुकको ट्रिपमा।
फेरि यो चिया पनि फेरि जहरभन्दा कम नहोला नि फेरि विशालको लागि।
ओके,
तँलाई रम खाएर चिया भन्छ।
चिया हो गाई चिया।
चिया हो बा पुदिना फेरि।
सधैँ उठेछ है।
विशालले त रम खाएको है फेरि।
यो चाहिँ लास्टमा तातो पानी हालिदिएको मात्रै।